नेतृत्व परिवर्तनसँगै अनेकौं योजना ल्याएर सस्तो प्रचारमा रमाउँदै आएको ट्राफिक प्रहरीले यही भदौ 6 गतेदेखि ट्याक्सी चालकका लागि नयाँ नियम कार्यान्वयनमा ल्याएको छ। बुधबारदेखि कार्यान्वयनमा आएको यो नियम अनुसार ट्याक्सी चालकहरूले अनिवार्य रूपमा तोकिएको पोसाक लगाउनु पर्नेछ। हुन त यो कुनै नौलो नियम पनि होइन। तत्कालीन ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनालका पालामा पनि सार्वजनिक सवारी साधनका सहचालकले अनिवार्य पोसाक लगाउनु पर्ने नियम ल्याइएको थियो। यो नियम प्रभावकारी कार्यान्वयनमा नआइरहँदा ट्राफिक प्रहरीले ट्याक्सी चालककै सहकार्यमा अनिवार्य पोसाकको व्यवस्था कार्यान्वयनमा ल्याएको बताएको छ। ट्याक्सी चालकबाट पुनः सुरु गरिएको यो नियम अन्य सार्वजनिक सवारी साधनमा पनि विस्तार गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
यातायात सेक्टरलाई मर्यादित, व्यवस्थित, सुरक्षित हामीले कसरी बनाउन सकिन्छ, कसरी बनाउने भन्ने किसिमको कुराहरू त्यसमा समेटिएर राखिएको छ। त्यसमा एउटा पोसाक पनि कुन कुन सवारी साधनको पोसाक, कुन सार्वजनिक सवारी साधनको पोसाक कुन हो भन्ने कुरा त्यसमा पनि छ। त्यस कारणले हामीले सुरुवात गरेका हौँ।
अभियान सुरु गरे लगत्तै महाशाखाले 500 थान पोसाक समेत वितरण गरिसकेको छ। तर बागमती अञ्चलमा दर्ता भएका 11,000 ट्याक्सीका चालकमध्ये 10,500 जति यो नियमबारे बेखबर छन्। यसै कारण उनीहरू ट्याक्सी चालकका लागि तय गरिएको पोसाकबारे बेखबर छन्।
ट्याक्सी ड्राइभर भनेर कुनैले चिन्न पनि गाह्रो हुन्छ होइन। अब ड्रेस चाहिँ युजै गर्नुपर्छ, अलि अलि प्रभाव नै भइरहेछ।
तपाईँले चाहिँ युज नगर्नु भएको कारण के होला?
अब मैले नि अब भर्खर थाहा पाएँ, अब हिजो अस्ति अलि कोही कहाँ भर्खर अब कोही अलिअलि मिडियातिर आउँदैछ, भर्खर थाहा भयो। अब कहाँ किन्न पाउँछ, अब कहाँ हो, अब त्यसपछि अब बिस्तारै युज गरिहाल्छु नि, अब सबैले युज गरेपछि।
ट्याक्सी चालकसँग समन्वय नै नगरी ल्याइएको नयाँ नियमको फन्दामा परिएला कि भनेर त्रसित भएका ट्याक्सी चालकहरू पूर्व तयारी र कमजोर व्यवस्थापन सहित ल्याइएको नियमहरू पुनः निष्क्रिय हुने बताइरहेका छन्।
एउटा सरकारले नियमहरू चाहिँ राम्रै ल्याएको छ, त्यसमा चाहिँ अलिक प्रभावकारी छैन।
पोसाक आज हिजो नम्बर प्लेट अनि छत पहेँलो, यसले चाहिँ ट्याक्सी व्यवसाय जो गर्नेछ त्यसको आर्थिक रूपमा घाटा भइरहेछ क्या। तपाईँको प्रत्येक दिन ट्याक्सीलाई कर थपिया छ, सामान थपिया छ, यो थप भनेको छ, तर मिटरमा पैसा नबढेको 6 वर्ष भयो होइन। कसरी धान्ने तपाईँहरू आफै भन्नु न।
त्यसो त नयाँ नियम ल्याएर सस्तो लोकप्रियताका साथै आत्मरतिमा मक्ख परेर जस लिँदै आएको ट्राफिक प्रहरीले यस्ता अभियानको खर्च समेत सवारी चालकबाटै उठाउँदै आएको गुनासो समेत आउन थालेका छन्। अर्कोतर्फ नयाँ नयाँ योजना ल्याएर असफलताको दाग लगाउनुभन्दा त्यस्ता अभियान सुरु गर्नु पूर्व नै त्यसको प्रभाव आंकलन र मूल्याङ्कन गर्ने परिपाटी ट्राफिक प्रहरीमा पनि आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।